स्याउली चोकमा सबथोक छ तर तिमी छैनौ आमा, अभिनेता नाजिर हुसेनको मनछुने कथा। स्याउली चोकमा सबथोक छ तर तिमी छैनौ आमा। बारा जिल्लाको डुमरवाना हुँदै बग्ने दुधौरा खोला, खोलाको पारिपट्टि रहेको त्यो सानो बस्ती, त्यही बस्तीमा पर्ने गर्छ स्याउली चोक, जहाँ जन्मिएका थिए अभिनेता नाजिर हुसेन। स्याउली चोकमा छरिएर रहेका ती पातला घरहरू जसरी नै छरिएका थिए नाजिरका पनि अनेकौं सपना। उनको सानो घर एलानी जग्गामा ठहरिएको थियो। अघिल्तिर फराकिलो आँगन, त्यही आँगनमा लडीबुडी गर्दै हुर्किएका थिए नाजिर। निम्नवर्गीय परिवारमा जन्मिएका नाजिर हुसेनले बाल्यकालमा अनेकौं अभावहरू झेल्नु पर्यो। नाजिर सानो हुँदा नै उनको बुवा परिवारबाट छुट्टै बस्थे। नाजिरलाई बुवाको माया पनि आमाले नै दिइन्। नाजिर परिवारको कान्छो छोरा थिए। उनका एक दाई अनि दुई दिदीहरू थिए। कान्छो छोरा भएर पनि होला उनी सानोमा मायामै मायामा हुर्किए। केही काम गर्नु पर्दैन थियो। दाई र दुई दिदीहरू गाई बाख्रा चराउन जाँदा उनलाई पनि रहर लाग्थ्यो, तर आमाले जान दिँदैन थिइन्। परिवारमा प्रशस्त माया पाए पनि आर्थिक अवस्थाले भने सधैँ पिरोल्थ्यो। घरमा मिठो खानेकुरा खानलाई पनि कि पाहुना कि त चाडबाड नै आउनु पर्थ्यो। कहिलेकाहीँ भान्सामा भात पाक्दा फुरुङ्ग पर्थे। बेला मौकामा भात पाक्थ्यो। लोकल कुखुराको मासु भए त झन् परिवारमा नै छुट्टै खुसी मिल्ने गर्थ्यो, उनी सम्झिन्छन्। घरमा कुखुरा त पालिएका थिए, तर ती कुखुराको मासु आफैले खान पाउँदैन थिए। त्यही बेचेर विद्यालयको शुल्कदेखि नुनतेलसम्म जोह हुन्थ्यो। उनकी आमा गाउँको स्वास्थ्य चौकीमा कार्यरत थिइन्। त्यहीँबाट आएको पैसा र घरमा पालेको खसी कुखुरा बेचेको पैसाले जसोतसो गुजारा टार्ने गर्थिन्। नाजिरलाई सानोमा पाउरोटी खान एकदमै मन पर्थ्यो, तर उनले त्यो पाउरोटी किन्ने पैसा पाउँदैन थिए। उनको घर नजिकै लीलाबहादुर राईको दोकान थियो। त्यहाँ दिउँसो चिया पाउरोटी बिक्री हुने गर्थ्यो। नाजिरकी आमाले उनलाई आफ्नो भाइ बनाएकी थिइन्। दसैँ तिहारमा उनीहरू त्यहीँ टीका लगाउने गर्थे। एक दिन नाजिरलाई एकदमै पाउरोटी खान मन लागेछ। आमा काममा गएको समयमा उनले पैसा चोरेर सुटुक्क सोही दोकानमा पुगे। उनले पाउरोटी मागे, पैसा दिएर दौड्दै घर आए। पछि थाहा भयो उनले चोरेको नोट त 500 रुपैयाँ पो रहेछ। अहिले उनी सम्झँदै भन्ने गर्छन्। बिस्तारै उनका दाई दिदीहरू ठुला हुँदै गए। दाई कामको सिलसिलामा भारत लागे। ठुली दिदीको विवाह भयो। कान्छी दिदी ट्राफिक प्रहरीको जागिर गर्न थालिन्। घरमा नाजिर र आमा एक्लै बस्न थाले। गाउँको स्वास्थ्य चौकीमा अनमी रहेकी आमा पोलियो थोपा खुवाउन जाँदा नाजिर स्वयंसेवक भएर जान्थे। त्यसबेला नाजिरले भविष्यमा डाक्टर बन्ने सपना देखेका थिए। आमा पनि त्यही चाहन्थिन्। आमालाई म गाउँको अस्पतालको हाकिम होस् भन्ने चाहना थियो, उनी भन्छन्। एक दिन साबुनको विज्ञापन गर्ने टोली उनको गाउँ आएको थियो। विद्यालयको प्राङ्गणमा पर्दा टाँसेर उनीहरूले फिल्म देखाएका थिए। आफ्ना साथीसङ्गीका साथमा चौरमा बसेर नाजिरले पनि भाउजू फिल्म हेरे। पहिलो पटक पर्दामा उनले राजेश हमाल र करिश्मा मानन्धरलाई देखे। फिल्म सकियो, सबै साथीहरू उठेर गए, आफ्नो घरतिर लागे, तर उनी उठेनन्। नाजिर पर्खिरहेका थिए, पर्दाको पछाडिबाट कलाकारहरू बाहिर आउँछन् अनि भेट्छु भनेर। त्यहीँदेखि उनको सपना पनि मोडियो कलाकारितातर्फ। सानैदेखि गाउँमा नाच्ने पनि गर्थे नाजिर। त्यसै समय गाउँलेहरूले भन्थे, कान्छो कस्तो राम्रो नाच्छ। नाजिर त्यो भनेको सुन्दा मक्ख पर्ने गर्थे। उनी 6 कक्षामा पढ्दै थिए। विद्यालयमा रङ्गकर्मी राजन खतिवडा देखा परे। उनी सोही गाउँका थिए, तर काठमाडौँमा बसेर रङ्गकर्म गरिरहेका थिए। विद्यालयमा उनले एकल नाटक मञ्चन गरे। नाजिरलाई त्यो कला राम्रो लाग्यो। त्यसपछि झनै उनको रुचि पनि कला क्षेत्रमा बढ्दै गयो। 11को परीक्षा दिएपछि भने उनी डान्स नृत्य सिक्ने उद्देश्यले काठमाडौँ आउन थाले। त्यसअघिसम्म नाजिरले कहिल्यै पनि बसको लामो यात्रा गरेका थिएनन् रे। उनी बाराको डुमरवानाबाट रात्रि बस चढेर पहिलो पटक काठमाडौँ आउँदा मक्ख थिए। तीव्र गतिका साथ हुइकिरहेको बसको झ्यालबाट फटाफट देखिने दृश्यहरूमा उनी एकोहोरिएका थिए। 11 घण्टाको यात्रापछि रात्रि बसले काठमाडौँको नागढुङ्गा पार गर्यो। उनी कलङ्कीमा उत्रिए। त्यतिबेला झिसमिसे उज्यालो भइसकेको थियो। उनकी कान्छी दिदीले थापाथलीमा ट्राफिकको ड्युटी गर्थिन्। उनी दिदीको डेरामा गए। नाजिर केही दिन दिदीसँगै बसे। बिस्तारै नाजिरले डान्स सिकिरहेका थिए। एक दिन डान्स सिक्दै गर्दा नाजिरलाई साथीहरूले नाटक खेल्न सुझाव दिए। तेरो एक्सप्रेसन पनि यति राम्रो छ, शरीर पनि मिलेको छ, किन थिएटर गर्दैनस्?
नाजिरमा पनि रहर जाग्यो नाटक खेल्ने। उनी अनामनगर गए मण्डलाको कार्यालय। त्यसबेला मण्डलाको हल बनिसकेको थिएन, सानो कार्यालय थियो। कार्यालयमा थिए दयाहाङ राई, राजन खतिवडा र सिर्जना सुब्बा। त्यसमध्ये उनले चिनेको एउटा मान्छे राजन खतिवडा। उनी पनि गाउँले भएको नाताले दयाहाङ कहीँ कतै देखे जस्तो मात्र लाग्ने। माइला.com भन्ने नाटक लिएर उनीहरू भारत गएका रहेछन्। सोही बेला पत्रपत्रिकामा छापिएको फोटो नाजिरले देखेका थिए। नाजिर त्यहाँ पुगेपछि उनीहरूले नाजिरलाई सोधे, के गर्न चाहन्छौ? नाजिरले दृढताका साथ भने, म एक्टिङ गर्न चाहन्छु। त्यति बेला मण्डला टिम अभि सुवेदीद्वारा लिखित चिरिएका साँझहरू नाटकको तयारीमा थिए। उनीहरूलाई कोरसका लागि मान्छे चाहिएको थियो। त्यही रिक्त ठाउँमा नाजिरले ठाउँ पाए। बसन्तपुरको बाटो हुँदै उनी दिनदिनै मण्डला आइपुग्थे। कहिलेकाहीँ दिदीले पकेट खर्च 500 रुपियाँ दिन्थिन्। उनी त्यो पैसा निकै जतन गरेर राख्थे। तलतल लागेको बेला बसन्तपुरमा एक कप कालो चिया पिउँथे। नाजिरलाई चाहना थियो नाटक खेलेर आफूले खेलेको नाटक सबैभन्दा पहिला आमालाई देखाउँछु भन्ने। तर एक दिन नाजिरलाई घरबाट दाईको फोन आयो, आमा बिरामी हुनुहुन्छ, छिट्टै घर आइज कान्छा। उनी गाउँ गए। वीरगञ्जमा आमाको उपचार भइरहेको थियो। त्यहाँ उपचार सम्भव नभएपछि आमालाई काठमाडौँ रिफर गरियो। काठमाडौँका हस्पिटलहरूमा पनि उपचार हुन सकेन। नाजिर भन्छन्, आमाको चाहना गाउँ नै जाने भयो। गाउँ लगेको केही दिनमा नै आमाको निधन भयो। थिएटर यात्रा सुरु गर्दै गर्दा नाजिरले मातृवियोगको पीडा सहनु पर्यो। आफन्त र परिवारका सदस्यले नाजिरलाई काठमाडौँ नफर्कन सुझाव दिए। दाई दिदीहरू काम गरेर आफूलाई पाल्न सक्ने भइसकेका थिए, तर नाजिरको अझै नियमित कमाइ थिएन। मलाई अब काठमाडौँ नजा कि यतै स्कुलमा पढाएर बस कि विदेश जा भन्ने धेरै थिए। नाजिरले सम्झिए, मैले पनि काठमाडौँ नआउने सोच बनाइसकेको थिएँ। यहाँ भएको सबै सामान पठाउन साथीलाई भनिसकेको थिएँ। तर अभिनयको भूत अनि थिएटर मोहले गर्दा उनले सजिलै काठमाडौँलाई बिर्सन सकेनन्। उनले आफ्नो निर्णय बदले अनि काठमाडौँ आए। काठमाडौँ जान्छु भन्दा मेरो दाईसँग झगडा नै पर्यो, आउने भाडा समेत दिएनन्। उनी भन्छन्, पल्लो घरको अङ्कलसँग 500 मागेर आएँ। 500मा 425 त गाडी भाडामै सकियो। उनीसँग जम्मा 75 रुपियाँ बाँकी रह्यो। नाजिर सिधै मण्डला पुगे। राजनले नाजिरलाई देख्ने बित्तिकै अङ्कमाल गरे। नाजिरको मन थामिएन। म राजन दाईको अङ्गालोमा कति रोएँ रोएँ, उनले भने, त्यति त म कहिल्यै पनि रोएको थिइनँ। खल्तीमा जम्मा 75 रुपियाँ बाँकी थियो। सामाखुसी बस्थे उनी। त्यहाँबाट गाडी चढेर आए, पैसा सकिने डर। उनी भन्छन्, म कतिपटक सामाखुसीबाट मण्डलासम्म हिँडेर पुगेको छु। नाजिरलाई काठमाडौँमा सबै बिरानो लाग्थ्यो। त्यति बेलासम्म उनकी दिदीको पनि सरुवा भइसकेको थियो। नाजिर आकाशे पुलको माथि बसेर बत्तीहरू हेर्न खुब रुचाउँथे। ट्राफिक जामको बेला बलेको बत्ती हेरेर घन्टौँ बिताउँथे। बसन्तपुर मन्दिरमा उनले कति रात ननिदाई कटाएका छन्। मैले कति रात त बसन्तपुरमा ननिदाई बिताएको छु। म त्यहाँ बलेको बत्ती अनि राति पेन्टरहरूले गरेको पेन्टिङ र मान्छे हेरेर बस्थेँ, नाजिर भन्छन्। घरबाट आउँदा बचेको रुपैयाँले धेरै दिनसम्म टिकेन। पैसाको अभावमा धेरै तडपिएका छन् उनी। भन्छन्, मैले धेरै दिन आधा पेट खाएर कटाएको छु। जीवन गुजारा गर्न बेहुलीको घुम्टोमा सितारा भर्ने काम समेत गर्थे नाजिरले। भन्छन्, बेहुलीको घुम्टोमा सितारा भरेको 55 रुपैयाँ पाइन्थ्यो अनि टोपीमा भरेको 60। रातभरि एउटा सकिन्थ्यो। त्यो पैसा पाउँदा निकै खुसी हुन्थे उनी। आहा, भोलिको लागि गाडी भाडा र खाजा खर्चसम्म पुग्यो भनेर उनी सम्झिन्छन्। साथीहरूलाई घरबाट बारम्बार फोन आइरहन्थ्यो, तर उनलाई फोन गर्ने कोही थिएन। साथीहरूको घरबाट फोन गरेर के खाइस्, के गर्दैछस्, राम्रोसँग बस भन्नुहुन्थ्यो। मेरो त कसैले फोन गर्दैनथिए। घरको याद आउँदा खाँदा खाँदैको भात छोडेर हिँड्थे उनी। पशुपतिमा गएर आरती हेरेर बस्थे। नाजिरले भने, मलाई शान्ति होला कि भन्ने आशामा पशुपति गएर बस्थे। मण्डला थिएटर बनाउने काम जोडतोडले भइरहेको थियो। बुद्धि तामाङ, विजय बरालहरू मिस्त्रीको काममा खटिएका थिए। नाजिर पनि उनीहरूकै पछि लागे। इँटा धुने, बालुवा मुछ्ने इत्यादि काम गरे। उनीहरूलाई खान र बस्न त्यहीँ एउटा कोठा उपलब्ध थियो। सबैजना एकै ठाउँमा पकाएर खान्थे, एउटै ओछ्यान बनाएर सुत्थे। बुद्धि दाई अलि जुगाडु हुनुहुन्थ्यो र जिम्मेवार पनि।
उहाँले सबैलाई हप्कीदप्की गर्नुहुन्थ्यो र काम पनि सिकाउनुहुन्थ्यो। सबैजनाको भात पकाउने पालो हुन्थ्यो। कसले कुन बार भात पकाउने भनेर उहाँले नै सूची बनाएर भान्सामा टाँसिदिनु भएको थियो, उनी सम्झिन्छन्। बुद्धि तामाङ बिजुलीको काम गर्ने गर्थे। उनी कामका लागि बाहिर पनि जान्थे, केही रुपैयाँ बोकेर फर्कन्थे। यसरी फर्कँदा उनले मासु ल्याउँथे। सधैँभर बुद्धि दाई काम गर्न गइरहे हुन्थ्यो भन्ने लाग्थ्यो। नाजिर भन्छन्, कम्तीमा मासु त खान पाइन्थ्यो। कहिलेकाहीँ दयाङ राई, राजन मुकारुङ आउँथे, गफ हुन्थ्यो। उनीहरू आएको बेला मण्डलाको भान्सामा मासु पाक्थ्यो। नाजिरलाई लाग्थ्यो उहाँहरू सधैँ आइरहे हुन्थ्यो। गुरुकुल सग्लै थियो त्यो बेला। उनीहरू गुरुकुल जान्थे, आँगनमा बसेर गफिन्थे। सौगात मल्ल, सरिता गिरी, विपिन कार्कीहरू आउँथे, आफ्नो अनुभव सुनाउँथे। मलाई पनि उहाँहरूको अनुभव सुनिरहन मन लाग्थ्यो। म आनन्दले बसेर सुनिराख्थेँ, उनी सुनाउँछन्। त्यति बेलासम्म उनले सुनकेसरी, चरणदास चोर, जम्पिङ फ्रग जस्ता नाटकहरू खेलिसकेका थिए। एकपटक निर्देशक सुरज भूषाल र निर्माता सुनिल रावल नाटक हेर्न गएका रहेछन्। उनीहरूको नजरमा नाजिर परेछन्। त्यसबेला उनीहरू होस्टेल रिटर्न्सको तयारीमा थिए। त्यसका लागि एउटा मधेसी युवाको खोजी पनि भइरहेको थियो। सोही ठाउँमा उनीहरूले नाजिरलाई अफर गरे, तर नाजिर दोधारमा थिए। रङ्गमञ्चको रस भिजिसकेको थियो। उनले दयाङलाई सोधे, दाजु यस्तो कुरा हुँदैछ, के गरौँ? दयाङ राई पनि सहज भावमा भने, गर न, किन नगर्नु, अनुभव पनि हुन्छ। त्यसपछि उनी होस्टेल रिटर्न्समा आबद्ध भए। होस्टेल रिटर्न्समा उनलाई मधेसी पात्रका रूपमा चरित्रका लागि घुसाइएको थियो। उनको चरित्र यस्तो थियो कि मानौ त्यो पात्र देखेर दर्शकले मनोरञ्जन लिउन्, तर नाजिरले उक्त चरित्रलाई यति बलशाली बनाइदिए कि दर्शकले उनलाई हाँसी मजाक भन्दा अलग राखेर हेरे। नाजिरले राम्रो चर्चा बटुल्न सफल भए। त्यत्तिकैमा एक दिन नाजिरको दिदीको फोन आयो जनकपुरबाट। त्यो समयमा उनकी दिदीको जनकपुरमा सरुवा भइसकेको थियो। हामीले तेरो फिल्म हेऱ्यौँ, पत्रिकामा पनि फोटो देख्यौँ, राम्रो गरेको रहेछस्, हामी खुसी छौँ, फोनमा दिदीले भनिन्। लामो समयपछि दिदीको आवाज सुनेर नाजिरको छाती चौडा भयो, मन हल्का भयो, तर पनि आँखामा टिलपिल आँसु रसाउन थाले। कारण आमाको सम्झनामा। आमाले आफ्ना लागि गरेको सङ्घर्ष र भोगेको दुःख नाजिर आजसम्म पनि सम्झन सक्छन्, महसुस गर्न सक्छन्। त्यसैले आमाको स्मरणमा कविता कोर्छन्। आमाको सम्झनामा लकडाउनमै लेखेका थिए उनले कविता स्याउली चोकको सेरोफेरो। स्याउली चोकमा सबथोक छ, तर तिमी छैनौ आमा, घरको पालीमा गौथलीले गुड लगाउन अझै छोडेकी छैन। हरेक वर्ष झैँ कोरल्छे बचेराहरू र उडाइदिन्छे आकाशमा। बचेरासँगै उनको मन पनि त उड्दो हो। स्याउली चोकमा सबथोक छ, तर तिमी छैनौ आमा। उनको यो कविता सुन्दा जो कोहीको पनि मन भक्कानिने गर्छ, आँखा रसाउने गर्छन्। अहिलेका दिनहरूमा नाजिरको यात्रा अझ फराकिलो भएको छ। होस्टेल रिटर्न्सबाट उनी धेरै दर्शकको रोजाइमा परे। उनको परिचय नै बदलियो। होस्टेल रिटर्न्स नै उनको फिल्म यात्राको टर्निङ पोइन्ट बनिदियो। त्यसयता नाजिरले पछाडि फर्केर हेर्नु परेको छैन। अहिले उनले थुप्रै फिल्महरूमा मुख्य भूमिका निर्वाह गरिसकेका छन्।